मानवले मात्रै कति पिकनिक खाने, कति रमाइलो गर्ने भनेर हामीले आज 15 प्रकारका खानेकुराहरू यिनीहरूलाई यहाँ यो स्टलमा हामीले खुवाइरहेका छौँ।
ड्रागन फ्रुट पनि खाँदो रहेछ हैन, अनि अब उखुहरू खाँदो रहेछ, घाँस खाँदो रहेछ हैन, अनि खरबुजाहरू तरबुजा सबै खाँदो रहेछ। नदिएर रहेछ, दिए दिए पनि सबै थोक खाँदो रहेछ।
हामीले नर्मली रूपमा धान परालहरू खुवाउने गर्थ्यौँ भने आज हामीले राष्ट्रिय निकुञ्जको अनुरोध गरेर हामीले आज हरियो कुचीहरू पनि हामीले राष्ट्रिय निकुञ्जबाट उपलब्ध गराएका छौँ। जस्तो ड्रागन फ्रुटहरू हामीले मानव 400-500 रुपियाँ पर्छ, सधैँ खुवाउन सक्दैनौँ भने आज हामीले ड्रागन फ्रुटहरू पनि ल्याएर खुवाएका छौँ। आज हामीले यिनीहरूलाई पूर्ण रूपमा बन्द गरेर आज काम नगर्ने गरेर यिनीहरूलाई आज वनभोजमा हामीले समावेश बनाएका छौँ।
अरू बेला हामी जङ्गलमा लगेर चराउँछौँ, हात्तीको खिर खायो, उखु खायो, ड्रागन फ्रुटहरू खायो, अनि गाजर, स्याउ सुन्तलाहरू खायो।
मलाई चाहिँ अलिक डर लाग्छ नजिक जानलाई, तर अब यसो फेरि रमाएर एक आपसमा मिलेर खाना खाइरहेछन् उनीहरू। यसै पनि फ्रेन्डली हुन्छन्, साथीसँग मिल्ने घुलमिल गर्ने, मानिसहरूसँग नजिक हुने हुन्छन् र यो देख्दाखेरि खुसी लाग्छ।
यत्रो हात्तीहरू कहाँ थियो होला जस्तो लाग्यो क्या मलाई त। यो हात्तीलाई अहिले महोत्सवको बेलामा मात्रै होइन कि यस्तो हरेक चिजहरू खुवाउने, अरू बेला पनि पौष्टिक आहारहरू तत्त पुगेको खाना खुवाउनु पर्छ। हामीलाई जस्तै पौष्टिक आहार बिहार आवश्यकता पर्छ अनि हात्तीलाई पनि पर्छ।
So we are enjoying this festival very much. This is really special for us. We don't have this in Holland. And the elephants, they are very special. Yeah, Hati, yeah, Hati. We are very happy. Thank you.